गाउँबाट उसको एउटा पुरानो साथी चाहिँ उसलाई भेट्न सहरमा आएछ। अब उसले चाहिँ अब साथीलाई, पुरानो साथीलाई के देखाउने, अब सहरमा कहाँ घुमाउने भन्ने सोचेछ र उसलाई चाहिँ फुटबल मैदानमा फुटबलको गेम हेरौँ, फुटबल हेर्न जाउँ भनेर फुटबल देखाउन लग्यो। अब त्यो गाउँको मान्छेले कहिले पनि फुटबल देखेको छैन है, त्यो परिकल्पना गरौँ, देखेको छैन। ऊ यसो स्टेडियममा जान्छ, हजारौँ मान्छेहरू बसिरहेछन्, फुटबल चलिरहेछ, एउटा बल छ, दुईटा टिम छन्, हिर्काएको छ, हिर्काएको छ, खुट्टाले हिर्काउँछन् नि त फुटबल त, यता हान्छ उता हान्छ, कसैले गोल पोस्टतिर हान्छ, कसैले बाहिर जान्छ, सबै दगुरिरहेछन्। गाउँको साथीले आफ्नो सहरको साथीलाई एउटा प्रश्न गर्यो यहाँनिर, र कुरा यहाँनिर छ है। उसले के भन्छ भने, यो फुटबललाई यति मान्छेले लात्ताले हिर्काएको छ, हिर्काएको छ, किन होला भनेर सोध्छ। अनि त्यो उसको सहरको साथीले त्यसलाई सुन्दर त्यसको उत्तर दिन्छ। उसले के भन्छ भने, तिमीलाई थाहा छ यो किन यसरी हिर्काइरहेछन् लात्तीले यो फुटबललाई? किनकि त्यो फुटबल भित्रबाट हावाले भरिएको छ, खाली छ। जो चिज खाली हुन्छ त्यो फुटबलभित्र यदि लुवा भरिएको भए कसैले पनि त्यो फुटबललाई लात्ताले हान्ने हिम्मत गर्छ? किनकि त्यो फुटबल खाली छ। हामी अस्वीकृत किन हुन सक्छौँ, या हामी हेपाइमा किन पर्न सक्छौँ, या हामीले अरू कसै समाजले, कुनै मान्छेले कुनै ठाउँमा हामीलाई चाहिँ किन अपमानित गर्न सक्छ? जब हामीभित्र अनुशासन हुँदैन, जब हामीभित्र स्किल हुँदैन, जब हामी चाहिँ आत्मविश्वासले भरिएका हुँदैनौँ, हामीभित्र शिक्षाको अभाव हुन्छ, तब हामी हेपिन्छौँ। त्यही भएर मैले अनुशासनको कुरा यहाँ किन गरेको भने, अनुशासित हुन बहुत जरुरी छ। यदि हामी चाहन्छौँ हाम्रो कम्पनीमा हाम्रो प्रोग्रेस होस्, हाम्रो होटलले हामीलाई बेटर तरिकाले ट्रिट गरोस्, कस्टमरले हामीलाई चाहिँ welcome गरोस्, कस्टमरले हामीप्रति एकदम चाहिँ खुसीको भाव देखाओस् भने हामीले आफू अनुशासित हुनु पर्यो, हाम्रो सर्भिस राम्रो हुनु पर्यो, हाम्रो बोल्ने शैली राम्रो हुनु पर्यो।